मेरो मुकबाङ। होइन, भेना त कति साह्रो फोहोरी हौ, त्यस्तोमा कसरी बस्नु सकेको भनेर भन्दै यो विषयमा के भन्न चाहनुहुन्छ?
हो नि त। भन्दैन, नो कमेन्ट।
फोहोरी होइन नि, संसारकै फोहोरी।
अब
थोत्रे फलाम थोत्रे टिन जस्तो घर बनाएर बस्ने मान्छे हो क्या।
जस्तो देख्छ त्यस्तो
यति साह्रो फोहोरी त मेरो विचारमा संसारमा कोही पनि छ जस्तो लाग्दैन है मलाई त।
भित्रको कामना जस्तो छ।
हेलो, नमस्ते यहाँहरू सबैजनालाई आजको मेरो चाहिँ रिफ्रेसिङवाला भ्लगमा। आज चाहिँ म एकदमै फ्रेस भएको छु अनि हल्का मेकअप पनि गरेको छु। अनि आज चाहिँ मलाई अलिक निन्द्रा पनि पुगेको जस्तो फिल भइरहेछ। त्यही भएर आज चाहिँ हामी एकदमै गर्मी क्या, आज त संसारकै गर्मी भन्दा नि हुन्छ होला होइन, संसारकै त होइन होला, योभन्दा धेरै गर्मी पनि अस्ति भयो अरे। आज तर एकदमै धेरै गर्मी छ, नेपाललाई मात खुवाउने छ क्या। अनि यो नेपाललाई मात खुवाउने खालको गर्मीको बेला चाहिँ हामी होइन घरमा अब काम त मेरो कहिले पनि सकेको हुँदैन नै, अब निकै नै टाइम लाग्छ। अब कति तपाईँहरूलाई त्यो सफा गर्दै गरेको भिडियो देखाउनु, कति देखाउनु, तपाईँहरू त वाक्क लागेर ह्वाँ नै हुन्छ होला भनेर चाहिँ मैले चाहिँ अब चाहिँ म देखाउँदिनँ है, त्यो टाइडो भएर मात्रै देखाउँछु। अनि अब जति गरे पनि फेरि यो मुसाले सबै लथालिङ्ग बनाइदिइहाल्छ। अनि हामी चाहिँ अलिक अलिक अब अहिले कति बज्यो बुढा, 7-8 नै बज्नु आँट्यो होला होइन। के के ढिलो गऱ्यो भने त, ढिलो गऱ्यो भने त फेरि त्यहाँ बन्द हुन्छ नि त बुढा, जानुपर्छ।
7 बजी होला। होइन, बन्द 11 बजीसम्म हो।
के के 11 हौ, 9 बजे हो।
कति बजीसम्म?
कस्तो रिस उठ्छ हौ अस्ति।
9 बजे, 9 बजी लास्ट।
त्यही भएर त अस्ति खानु पाएन त हामीले। कस्तो यो बुढा त वाक्कै लाग्छ मलाई त।
खुला खुला छ कि
अनि हामी चाहिँ जाँदैछौँ, कहाँ जाँदैछौँ भन्दाखेरि स्पुन बफेटमा जाँदैछौँ होइन। अनि अब म यता आएपछि पहिलोचोटि अस्ति सुनुकहरू आउँदा नै हामीले चाहिँ खाने भनेर प्लान त गरेको थियो, तर के भयो भनेर भन्नुहुन्छ भने त्यतिखेर चाहिँ 7 बजिसकेको थियो, बन्द भइसकेको थियो क्या। 7 बजीसम्म मात्रै रहेछ ओपन फेरि। अनि हामी चाहिँ अघि खाजा पनि खाएको थियौँ, त्यही भएर अलिकति पेट घटाएर जाउँ भनेर हिँड्दै हिँड्दै गएको। अनि पुड्के चाहिँ एकदमै इमान्दार भइरहेछ, पसिनै आयो हौ उसलाई त एकछिन है सर्ट खै ल हिँड्नु अगाडि। यस्तो छ कुरो, डाइरेक्ट जाउँ है बुढा, बस्नु नै आँटेछ। ढन टडाङ टडाङ टडाङ। हालेन हालेन हालेन। कस्तो मजाले हावा आइरहेछ, आनन्द भइरहेछ कि। पुड्केलाई चाहिँ होइन जसरी भए पनि आमाले समात्नु पर्ने अरे।
You're in a movie. You know that?
लु लु भयो हौ। हामी चाहिँ अब आइपुग्न आँट्यौँ। म चाहिँ एक्साइटेड क्या खानुको लागि। म त नेपाल हुँदा पनि क्या जाने बित्तिकै चाहिँ दुई तिनवटा मेरो थियो क्या चोइस। अनि फर्स्टमा चाहिँ इच्छा, फर्स्टमा चाहिँ ड्राफ्ट बियर बल्ल हिजो मात्रै खान पाएँ होइन।
इच्छा।
अनि त्यसपछि यो बफेटमा सी फुड क्या, मसल्स क्या, ओ my God यति खान्छु, मसल्स मात्रै खान्छु होला म त। अनि त्यो खाने इच्छा थियो। अनि के पो गर्ने इच्छा थियो मेरो, अरू के इच्छा थियो मेरो?
ब्लु वाटर जाने।
ए ब्लु वाटर जाने, सुरुमै ब्लु वाटर चाहिँ गयो, त्यति नै थियो होला है मेजर चाहिँ।
त्यो तिनवटा पुगिहाल्यो।
अनि अहिले नै मलाई नेपालको खानेकुराको क्रेभिङ नै भएको छैन। सो अब अहिले चाहिँ यतैको मात्रै खाँदैछु, खासै नेपाली खानेकुराहरू खाएको छुइनँ। इभन खानै पनि त्यस्तो दाल भात तरकारी बनाएर खाएको छैन, त्यस्तो छ। पुड्कीलाई चाहिँ होइन मैले गरिरहेको छैन, अब उसको बाबाले गर्छ। मैले नै गर्नुपर्ने अरे क्या।
हाँस्दैछ।
हाँस्दैछ कालीले नक्कले। यहाँ मैले नै कुरो गुडाइदिनु पर्ने अरे क्या उसलाई। कालीले त कम्ता गर्छ। ए ऊ बलुन देखेछ, 2 इयर्सको रहेछ नि त। यहाँ चाहिँ ए 2 इयर्सको एनिभर्सरी चाहिँ मनाएर रहेछ क्या। सो हामी पुग्यौँ स्पुन, यही हो म आउन आएको, Spoon World Buffet and Bar. हौ ल खिदिनु त। ए यहाँ नसमात्नै। फाइनली पुग्यौँ काले। मेरो कालेले खाने पनि छ नि त, आइसक्रिमहरू छ, दामी दामी खानेकुरा पनि छ नि काले। नो इन्ट्री मेन यता रहेछ, यो त एक्जिट रहेछ। कहाँ रहेछ कालो? कहाँ आयौँ कालो हामी? यहाँ आयौँ। कति सो डिनर चाहिँ कति रहेछ भन्दाखेरि 21, 22 पाउन्ड रहेछ। अनि चाइल्ड अन्डर यति, यो त बच्चाको त पर्दैन, यसको त पर्दैन होला। सो खानेकुरा चाहिँ एकदमै धेरै हुन्छ यहाँ चाहिँ, तर क्लोज हुने हुने बेला भएछ। सो फर्स्टमा म देखाउँछु, अनि त्यसपछि अब पिक गरेको बेला त देखाउनु मिल्दैन, धेरै नै छ क्या। अब म पिक गर्छु ल। भिडियो चाहिँ अनै भएको छैन, मैले कति खाइसकेँ, भिडियो त अनै गर्नु बिर्सेछ हौ नानीले गर्दा। मसला त्यति खाइसक्यो। पुरा फेरि एक प्लेट।
यो खाँदैन, म लिन्छु ल गएर।
मेरो मुकबाङ। बाबा आउनुहुन्छ बाबा। औ यता बस। खै बाबा, त्यो बाबा लिन जाऊ। यो बाबा।
मसल्स आयो।
खाइसकेको है।
हजुर, के चाहिँ? अच्छी। लुगा खतम।
चिकन खाँदा।
बियर चाहिँ खानु पर्थ्यो बुवा, बुढा। एउटा एउटा ल्याउनु न, एउटा कार्ड यहाँ छ ब्याग यहाँ, विचार गर्नु है, मोबाइल छ। बुढा के टिप्दै खान्छ?
मासु खाँदैछु। लिन्छ ल मासु।
प्रौनै प्रौनै।
यहाँ पस्छ ल, यहाँ भयो बनाउँछु ल।
कस्तो डेन्जर खायो हौ, अरू त खानै मन लागेन।
कताबाट नि?
यही छ, ल्याइदिन्छ अरे।
यहीँ ल्याइदिन्छ।
यो त डक। छ्या, म त हेर्नु न, मेरो छोरी हेर्नु न यहाँ। ल यहाँ आऊ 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 आऊ। ओइ भाइ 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 भाइ, हालिहाल्नु न हौ। ए हेर त काले, अबै अबै हेर त भाइ, सानो भाइ हेर, अबै भाइ कति सानो भाइ, कति ज्ञानी। हेर भाइ, अबै। खान त then हौ। हेर त भाइ भाइ, ऊ भाइ सानो भाइ हेर, काले हेर, बेबी क्यारेट काले काले हेर, कस्तो क्युट।
वा वा, कालेको कति क्युट। ल बाबा जाला। अगायो। अब के खाऊँ? अलिकति त ठाउँ छ। एकछिन बोक्नु न, बोक्नु न। ल ल, बाबा बोक्नुहुन्छ बाबा। म खान्छु ल।
अब जा, अब त जा। के खाने? के दिनु?
ल यो। यसरी बोकेर हिँड्नुपर्छ। अब मलाई चाहिँ के खानु मन लागेको छ भन्दाखेरि नि, मलाई चाहिँ यिनीहरू आची आची खाने, के खाने काल्यो हो? आची खाने, आची कपडा मलाई this one यो मामाको बच्चालाई खानै दिएन हो मजाले। खाँदैन खाँदैन, यस्तो झगडा मात्रै गर्छ। अरूको नि कति बच्चा छ होइन, तर यस्तो झगडा गर्ने त कोही छैन। अरूको नि बच्चा छ तर यस्तो झगडा गर्ने कोही छैन क्या।
ए, अब निदाउने पनि बेला भयो कि। बाबाले अरे तपाईँले करायो भन्दा रिसाउँदैछ। लुगा त के हो, बुट्टेधारी बनायो त गाले। ल बाबाले, म बाबाले एकछिन पाइया गर्छु ल, हस्। भिडियो पो खिच्दैछु त गाले। चिची चिची। म चाहिँ नानी सुताएर आएँ तल होइन। अनि मेरो यो दोकान स्टुडियो रुम चाहिँ, स्टोर रुम चाहिँ यतिको भएको छ। अब त लगभग सामानहरू बाहिर निकालिसक्यो। अब पहिलाको स्थितिमा आउन आउन आँटेको छ। अनि मेरो बुढाले चाहिँ होइन मेरै भिडियो हेर्दैछ यहाँ होइन, हेर्दै ओइसिन्छ। अनि यसरी मेरो भिडियो हेर्दा चाहिँ विज्ञापन पनि मलाई पैसा आउँछ भनेर, मलाई पैसा आउँछ भनेर विज्ञापन पनि हेर्नुहुन्छ नकाटी। राति सुत्दा पनि मेरो भिडियो अन गरेर सुत्नुहुन्छ, मेरो बिग फ्यान हो। यहाँ चाहिँ मैले पूजा राखेको थिएँ क्या, अनि यो चाहिँ अब उयो गरेको। अनि यहाँ चाहिँ यस्तो भत्काइदिएको रहेछ परशुरामले। यस्तै छ हौ जिन्दगी। यहाँ बेडहरू सबै निकालेँ, अब सक्नु सक्नु आँट्यो। अब मेरो स्टोर रेडी हुन्छ केही दिनमा, अनि यहाँहरूले फेरि अर्डर गर्न सक्नुहुन्छ। ल लगभग अब मेरो यो सबै सक्यो। के गर्नु, बुढाले हेल्प पनि गरेन, मोबाइल चलाउँदै बसेर यहाँ 2 बज्नु आँटिसक्यो। 12? 12 मात्रै? आँखा पनि देख्दैन। अघि सकिन्थ्यो, मोबाइल खेलाउँदै बस्छ हौ। यो सबै मैले एक्लै सारेको। के हो यो? सामानहरू सारेर अब भुइँ हल्का क्लिन गर्छु। मेरो यताको स्टोरमा चाहिँ टन्नै भयो सामानहरू। त्यो पुड्केले खेलाउँछ, राख्नु न। बल्ल हेर्नु हुने भयो नि हो। कति सामान मैले फ्याँकेँ फ्याँकेँ, कति धेरै क्या, यति धेरै नचाहिने सामानहरू रहेछ कि भन्ने कुरा चाहिँ मैले यो घर सफा गर्दा थाहा पाएको। अब चाहिँ मलाई अति आवश्यक बाहेक एक्स्ट्रा मेरो डमीहरूको नि कुनैको हात छैन, कुनैको टाउको छैन, कुनै पर स्टोरमा देखिरहेको थिएँ त्यो टाउको साउको नभएकोहरू। अब राति हुबर ढ्याइँ गर्छ, त्यही भएर दुईवटा ब्रस छ। ल ब्रस लिन ठुइँ ठुइँ त। ल त्यो तपाईँको यो ब्रस हो। यो तपाईँको यो, त्यो मेरो कालो हो। के? यहाँदेखि सफा गर्दै जाउँ त। दिउँसो भ्याउँदै भ्याइँदैन रहेछ, बच्चा भएपछि त एक्लै त एकदमै गाह्रो रहेछ हौ। म त उता नेपालमा त कस्तो आनन्द थियो, सबै म बाहिर जाँदा पनि मजाले बस्थ्यो, हेर्ने मान्छे थियो। जोइन्ट फ्यामिली भनेको त जोइन्ट फ्यामिली रहेछ हौ। एक्लै चाहिँ गाह्रै हुँदो रहेछ बच्चा हुर्काउनु। यसरी सुतेको बेला मात्रै हो त हेरेर, अहिले पनि सुताएर हो नि त, सुताएर कति अघि 10 बजीदेखि गरेको होला, 11, 12, 1 बज्न आँट्यो। दिउँसो पनि ऊ सुतेको बेला मात्रै एकछिन, त्यसपछि त अब मैले गरेँ भने फेरि भत्काइदिइहाल्छ, त्यो भएर लिएर फोहोर बनाइदिन्छ। अनि के गर्नु, फेरि सामानहरू छेउछेउ गरेर सबै भत्काइदिन्छ। त्यही भएर सामान पनि उसले भेट्ने ठाउँमा राख्नु पनि मिल्दैन हौ। सुन के हो हेर्नु त?
सुन। किन्डेको।
किन्डेको?
किन्डेको।
त्यहाँ के भन्छ, कमेन्टमा के आएर थियो भन्नु न?
के आएको थियो?
होइन, भेना त कति साह्रो फोहोरी हौ, त्यस्तोमा कसरी बस्नु सकेको भनेर भन्दै।
हो नि त।
यो विषयमा के भन्न चाहनुहुन्छ?
भन्दैन, नो कमेन्ट।
फोहोरी होइन नि, संसारकै फोहोरी। थोत्रे फलाम थोत्रे टिन जस्तो घर बनाएर बस्ने मान्छे हो क्या। यति साह्रो फोहोरी त मेरो विचारमा संसारमा कोही पनि छ जस्तो लाग्दैन है मलाई त।
बिल्डिङको काम गर्ने जस्तो छ।
बिल्डिङ काम गर्ने घरमा बिल्डिङ हो त नि, घरमा त नि घरको रुमको हालत पनि अब घर त यस्तो थियो राम्रो, भित्रभित्र यति यति म आउने बेलामा अलिकति त्यो देखिने देखिनेमा सफा गरेछ होइन, त्यो नि देखिने कार्पेट धो गरेर म आउने बेलामा हेरि नसक्नु थियो अरे काललाई।
राम्रो थियो।
थाहा भइहाल्छ नि। जति काम भए भए पनि सफा मान्छेहरू यहाँ युकेमा जो पनि काम गर्ने नै हुन्छ, काम नगरेर बसेकै हुँदैन। अरूको घरमा जाने क्या, कति सफा हुन्छ भनेर। केटा मान्छे पनि कति सफा हुन्छ क्या, केटा मान्छेहरू गार्डनिङ गर्ने, कति सफा गर्ने। म हुँदा मैले गर्नु लगाएर गरेको मात्रै नि, कति मान्छेले पहिला अब यी भेना त कति काम गर्ने, काम त मैले गर कि गर भनेर जबरजस्ती गर्नै परेर गरेको नि। कहाँदेखि?
तिमीले गर भनेर गऱ्यो भने अनि जस्तै आउँछ, किन गर्थ्यौ? आराम सुतिरहन्थ्यो नि त।
कहाँ गर्नुभयो?
गर्ने होइन?
ए, मैले गराएको यो त। नसुती, नसुती।
इम्पोर्टेन्ट होइन नि त।
ए, इम्पोर्टेन्ट होइन? फोहोरीका पराकाष्ठ। इम्पोर्टेन्ट होइन भने पहिला गर्नु थियो नि। यहाँनिर कति दिन भइसक्यो, अहिलेसम्म केही पनि गर्नु सकिएको छैन।
के चाहिँ गर्नु तिमीले?
अँ ऊ। माथि अझै क्लियर भएको छैन। दाउ हेरेर गर्नुपर्छ। यहाँ पनि नानी सुताएर। तर म चाहिँ फेरि राति चाहिँ जतिन्जेल पनि बस्न सक्ने, राति चाहिँ काम गर्ने जाँगर चाहिँ आउँछ है मलाई। फेरि दिउँसोभन्दा राति चाहिँ जाँगर आउँछ। फेरि आज दिउँसो साह्रै गर्मी थियो कि, अनि त्यही माथि कहिलेकाहीँ त नानी सुतेको बेला म नि सुती पठाउँदो रहेछु, सुताउँदा सुताउँदा दुध दिँदा दिँदा, किनभने हाम्रो अझै मिलेको छैन क्या सुताइको यो नेपालको यो टाइमिङ क्या, एक महिना जस्तो टाइम लाग्छ। अनि सुती पठाउँदो रहेछ, अनि फेरि उठेर ए गरेर फेरि उठ्छु। अनि फेरि म छेउमा थिइनँ भने उठिहाल्छ कि नानी पनि। फेरि उसको छेउमा बस्यो भने, ढल्किदियो भने सुत्छ फेरि, 3-4 घन्टै सुत्छ क्या। देखेन भने 1 घन्टामै उठ्छ। यस्तो छ क्या फेरि बच्चा पनि, के भन्नु र। ल फाइनली है, अब यतिको चाहिँ भयो।
यतिखेर अघि मैले बिहान कति धेरै ओहोर लाएर गरेको र त।
हो र?
होइन र।
हो कि फोरी?
बिहान।
ए
ओहोर लाएर कति धेरै मैले
कुन बेला हो?
यस्तै थियो भन त।
अच्छा। माथि फेरि लुगै लुगा छ, एउटा रुम त रुममै भरि लुगा, एक रुमभरि त लुगा त मैले त के भयो, दिएको होइन, बेचेको कि दिएको?
दिएको।
दिएको, डोनेसन। ल, यो चाहिँ रातिको 2 बज्न आधाको समय हो र फाइनली मैले चाहिँ यतिको क्लिन गरेँ सामानहरू हटाएर, र यो चाहिँ मेरो क्लिनै भइसकेको नै हो। अब 5%हरू केही होला, नत्र सबै भइसक्यो। यस्तो छ हालत होइन, नानी सुतेको बेला गरिन्छ कामहरू। आज चाहिँ मजाले मेकअप पनि गरेको थिएँ, मेरो आँखा चिलाएर कनाएको त्यस्तो भइरहेछ। आँखा यस्तो क्या, मलाई यतिखेर यस्तोहरू मेकअपहरूले फाप्दैन क्या, पहिला धेरै मेकअप गरेर होला होइन। आँखामा चाहिँ मेन गरी मैले परेला पनि लगाएको थिएँ कि, त्यो पनि टाँस्ने मात्रै लगाएको थिएँ, अनि चिलाएर कनाएको त्यस्तो। ल नानी उठ्यो।